12 मार्चदेखि सुरु हुने उच्च माध्यमिक परीक्षाका परीक्षार्थीहरूलाई उचित सुविधा दिने उद्देश्यले दार्जिलिङमा दुईवटा बसको व्यवस्था गरिएको छ। विशेष लेबुङदेखि बजार अनि घुमदेखि बजार साथै विपरीत दिशासम्म चलाइने यो बस सेवा उच्च माध्यमिकका परीक्षार्थीहरूका लागि पूर्ण रूपले निःशुल्क हुनेछ, जसको लागि विद्यार्थीहरूले यी बसहरूमा यात्रा गर्दा आफ्नो एडमिट कार्ड देखाउन अनिवार्य रहेको विनय तामाङपन्थी गोजामोमो भातृ सङ्गठन जनसामाजिक सहयोग संस्थाका समन्वयक पुरन थामीले जनाएका छन्। बिहान ठिक 8 बजे चल्ने यी बसहरूको नम्बर यस प्रकार छन्: WB 76 A 7317 र WB 76 A 6636।
नमस्कार सम्पूर्ण दार्जिलिङका च्यानल हेरेर बसिरहनुभएका हामी दार्जिलिङको जनतालाई आज हामी यो प्रेस गिल्डको मार्फत हामी तपाईँलाई एउटा सूचना जारी गर्न लागिरहेका छौँ। गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ एउटा हाम्रो सामाजिक संस्था छ जसले दार्जिलिङमा धेरै सामाजिक कामहरू गर्दै आइरहेको छ। यसको नाम हो जनसामाजिक सहयोग संस्थान। र भोलिदेखि चाहिँ हाम्रो नानीहरूको एचएसको एक्जाम सुरु भइरहेको छ र नानीहरूलाई सुविधा होस् भनेर कतिपय नानीहरूलाई गाडीको भाडामा अलिकति उनीहरूलाई हल्का परोस् र आमा बाउलाई पनि नानीहरूको त्यो एक्जामको टाइममा त्यो गाडीको भाडा तिर्नुमा अलिकति सहयोग पुगोस् भन्ने एउटा ध्येय लिएर जनसामाजिक सहयोग संस्थाले भोलिदेखि हामीले दुईवटा बस हामीले प्रबन्ध मिलाएको छ। एउटा बस चाहिँ हाम्रो लेबोङबाट बजारसम्म आउँछ, बिहान 8 बजी बस छुट्छ। त्यो बसको नम्बर छ लेबोङबाट बजार आउने 76 A 7317, 76 A 7317 बस चाहिँ लेबोङ टु बजार बिहान 8 बजी नानीहरू लिएर आउँछ। एक्जाम दिने एचएस दिने नानीहरूलाई बजार लिएर आएर एक्जामको टाइममा बजारमा छोडिदिन्छ र फेरि बेलुकी बस 2 बजी नानीहरूको एचएस तुरेपछि बजारको यहाँ मोटर बस स्ट्यान्डमा त्यो बस हुन्छ र त्यही बसमा नानीहरू चढेर फेरि आफ्नो जग्गा जानु सक्नेछ, लेबुङसम्म जानु सक्नेछ। र फेरि यस्तै प्रकारले अर्को बस WB 76 A 6636 को प्रबन्ध हामीले मिलाएको छौँ। यो बस चाहिँ घुमदेखि दार्जिलिङ बजारसम्म आउँछ र बिहान 8 बजी छुट्छ यो बस पनि। त्यस पश्चात फेरि त्यो बसले बेलुकी 2 बजीको समयमा बस स्ट्यान्डबाट एक्जाम दिने नानीहरूलाई लिएर घुमसम्म लगेर नानीहरूलाई छोडिदिनेछ। र हामी नानीहरूलाई एउटा रिक्वेस्ट गर्छौँ र गार्जेनहरूलाई पनि रिक्वेस्ट गर्छौँ, भोलि बसमा चढ्दाखेरि चाहिँ नानीहरूले सबले आफ्नो आफ्नो एडमिट कार्डहरू त्यहाँनिर देखाउनुपर्छ र एडमिट कार्ड देखाएपछि नानीहरूलाई बसमा चढ्नुको लागि उनीहरूलाई त्यहाँनिर एउटा पर्मिसन प्राप्त हुन्छ। र कृपया भोलि नानीहरूले चाहिँ भोलिदेखि यो जुन हामीले बसको सर्भिस राखेको छौँ यो हाम्रो नानीहरूको लागि सुविधा होस्, हाम्रो नानीहरूले राम्रोसँगले एक्जाम दिनु सकोस्, आमा बाउलाई पनि अलिकति हल्का परोस् भन्ने ध्येय लिएर आएका छौँ। भोलिदेखि अब हामीले जुन चाहिँ यो बसको नानीहरूको लागि बसको व्यवस्था मिलाइदिएको छ यो चाहिँ एकदम फ्री अफ कस्ट, कुनै पैसा मूल्य तिर्नु पर्दैन। नानीहरूले केवल आफ्नो एक्जामको आइडेन्टिटी कार्ड चाहिँ र आफ्नो विद्यार्थीको identity card plus admit card चाहिँ नानीहरूले बसमा चाहिँ सो गर्नुपर्नेछ। त त्यसकै आधारमा नानीहरूलाई बसमा जग्गा दिनेछ र यो चाहिँ एकदम फ्री भएकोले हामी एकदम यो टिभी च्यानल मार्फत जानकारी गराउँदछौँ। र नानीहरूले भोलिको जति पनि एचएस दिने हाम्रो विद्यार्थीहरू छ सबैजनालाई हामी शुभकामना शुभेच्छा पनि दिँदैछौँ। हाम्रो नानीहरूले राम्रोसँगले एक्जाम गरोस्। अब यो बसमा तपाईँहरू चढ्दाखेरि चाहिँ एउटा अनुशासनलाई पालन गरेर कुनै प्रकारको बसमा एकदम त्यो प्रकारको झैझगडा नगरिदिने, एकदम अनुशासित भएर केवल तपाईँहरूको निम्ति यो व्यवस्था मिलाइदिएको कारणले गर्दाखेरि तपाईँहरूले यो अनुशासन भन्ने कुरोलाई चाहिँ जोड दिने हामी यो जनसामाजिक सहयोग संस्थाको तर्फबाट निवेदन टक्राउँदैछौँ। साथै यो बसको प्रोभाइड गरिदिएको लागि हामी जिटिएका चेयरम्यान श्रीमान अनित थापाज्यूलाई पनि हामी धन्यवाद दिँदैछौँ। र तपाईँहरूलाई हामी बिन्ती गर्छौँ र कुन कुन दिन यो बस चल्छ र कुन कुन तारिक नानीहरूको एक्जाम छ यो यसको विस्तृत बारेमा यो जनसामाजिक सहयोग संस्थाका हाम्रो एकजना सदस्य जाहिद खान भाइले तपाईँलाई बताउनुहुन्छ।
नमस्कार है सबै महानुभावहरूलाई। हाम्रो यो जुन चाहिँ हामीले यो बस गरेको छौँ यो चाहिँ हामीले भोलिदेखि 12 तारिकदेखि है, 12 तारिक अन्त 14 तारिक, 16 तारिक, 17 तारिक, 18 तारिक, 19 तारिक, 21 तारिक, 22 तारिक, 23 तारिक, 25 तारिक र 27 तारिक लास्ट एक्जाम छ र त्यो दिनसम्म हामीले यो चलाउनेछौँ बस।